र यस पथरी शनिश्चरे नगरपालिकाको शीर्षगत आय व्ययको विवरण, आयको विवरण म प्रस्तुत गर्न चाहन्छु। हामीले आर्थिक वर्षको आधी समय 6 महिना व्यतीत गरिसकेका छौँ र हाम्रो यो 6 महिनाको अवधिमा सम्पत्ति कर 36,01,928 रुपियाँ 50 पैसा हामीले उठाएका छौँ। त्यसै गरेर मालपोत 7,47,173.99 पैसा उठाएका छौँ। त्यसै गरेर घर बहाल कर 8,42,087.11 पैसा उठाएका छौँ। नक्सा पास दस्तुरबाट हामीले 11,59,020 र 62 पैसा उठाएका छौँ। त्यसै गरेर सिफारिस दस्तुरबाट 30,84,547 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। बाल बिटौरी करबाट 19,12,941 रुपियाँ 9 पैसा हामीले सङ्कलन गरेका छौँ। व्यक्तिगत घटनाकर्ताबाट 1,73,135 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। नाता प्रमाण दस्तुरबाट हामीले 1,21,756 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। अन्य दस्तुरबाट 3,81,324 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। प्रदूषण नियन्त्रण शुल्कबाट 5,42,388 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। व्यवसाय रजिस्ट्रेसन दस्तुरबाट 13,72,046 रुपियाँ हामीले सङ्कलन गरेर जम्मा 1,39,38,357 रुपियाँ 12 पैसा हामीले यस अवधिमा, यो 6 महिनाको अवधिमा सङ्कलन गरेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो नगरको कुल बजेट 64,27,79,7,945 रुपियाँ रहेको छ। त्यसमा पुँजीगत खर्च 34,80,80,945 रुपियाँ रहेकोमा यो 6 महिनाको अवधिमा हामीले 7,59,12,451 रुपियाँ 13 पैसा र 21.81% हामीले पुँजीगत लक्ष्य हासिल गरेका छौँ। त्यसै गरेर चालु खर्चमा 19,46,27,000 हाम्रो बजेट रहेको थियो। त्यसमा चाहिँ हालसम्म 13,17,15,560 रुपियाँ 87 पैसा अर्थात् 46.74% हामीले यसमा लक्ष्य हासिल गरेका छौँ। सभाध्यक्ष महोदय, कार्यपालिका बैठकबाट रु 10 लाखभन्दा बढी रकम विनियोजन भएका योजनाहरू ठेक्का प्रक्रियाबाट कार्यान्वयन गर्ने निर्णय भए बमोजिम वडा समितिलाई सिलिङ दिएको बजेटबाट छनौट भएका योजनाहरू समेत ठेक्का प्रक्रियाबाट कार्यान्वयन हुन वडा समिति कार्यालयबाट निर्णयसहित नगरपालिकाको कार्यालयमा पेश भएको साथै नगरस्तरीय योजनाहरू र सङ्घीय सरकार तथा प्रादेशिक सरकारबाट योजना छनौट भई कार्यान्वयन गर्न यस नगरपालिकामा प्राप्त भएको हुँदा 76 भाद्र 30 गते चालु आवको पहिलो चारवटा बोलपत्रहरू विद्युतीय माध्यमबाट आह्वान भई योजना कार्यान्वयन प्रक्रिया सुरु गरिएको थियो भने दोस्रो 76 असोज 17-18 गते पुनः चारवटा बोलपत्र आह्वान गरिएको थियो। यस क्रमले हालसम्म 22वटा योजनाहरू ठेक्का प्रक्रियाबाट कार्यान्वयन हुन सम्झौता भइसकेका छन् भने 11वटा बोलपत्रहरू पेश भई मूल्याङ्कन भई छनौट हुने चरणमा रहेका छन् भने 3वटा योजनाहरूको मिति 10/19मा ठेक्का आह्वानका लागि सूचना प्रकाशित भएको अवस्था रहेको छ। गत आवामा सम्पन्न हुन नसकी चालु आवामा म्याद थप भई कार्यान्वयन भएका तपसिल भएका योजनाहरू योजना तथा कार्यक्रम सम्पन्न भएका छन्। बुद्ध मार्ग कालोपत्रे र जयन्ती मार्ग कालोपत्रे, दोहोलु शुक्रबारे सडक कालोपत्रे, मैनखाडी कोठेबारी सडकको पथरी खोलामा पक्की पुल निर्माण, डाँस बक्रा सडकको केर्खा खोलामा पक्की पुल निर्माण, शुक्रबारे बजार छेउबाट वडा नम्बर 6 जाने बाटो स्तर उन्नति, डाँस खोला तटबन्धन, कुशल चोकबाट पासवान टोल जाने सडक, पिप्ले खोलामा कलभर्ट निर्माण। प्रदेश सरकार तथा विषयगत निकाय कार्यालयहरूबाट प्राप्त रकम प्राप्त भई समपूरक तथा साझेदारी कार्यक्रममा नगरपालिकाको रही ठेक्का प्रक्रियामा रहेका आयोजनाहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। 2 नम्बर वडा समितिको कार्यालय भवन निर्माण भएको छ। यसको चाहिँ लागत एस्टिमेट 61,01,045 रुपियाँ रहेको छ भने यो ठेक्का रकम चाहिँ 47,39,324 रुपियाँमा ठेक्का लागेको छ। त्यसै गरेर वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माण छ। त्यसमा चाहिँ लागत एस्टिमेट हाम्रो 68,00,045 रहेकोमा 47,57,365 रुपियाँ 46 पैसामा यो ठेक्का लागेको छ। त्यसै गरेर वडा नम्बर 7 को कार्यालय भवनमा 68,00,045 रुपियाँ भएकोमा 47,55,457 रुपियाँ 50 पैसामा ठेक्का बन्दोबस्त भई काम कार्य सुरु प्रारम्भ भइसकेको छ।
त्यसै गरेर वडा नम्बर 8 समितिको कार्यालय भवनमा 68,00,045 रुपियाँमा लागत एस्टिमेट तयार भएको थियो भने उक्त ठेक्का चाहिँ 47,17,338 रुपियाँ 76 पैसामा ठेक्का लगाएर कार्य प्रारम्भ भएको छ। त्यसै गरेर वडा नम्बर 9 वडा समितिको कार्यालय भवन निर्माणको पनि 68 लाख 0 45 पैसा रहेकोमा 47,53,998 रुपियाँ 45 पैसामा ठेक्का सम्झौता भई कार्य प्रारम्भ भइसकेको छ। त्यस्तै गरेर मधुस्थल निर्माण वार्ड नम्बर 1मा जम्मा चाहिँ 75,14,451 रुपियाँ लागत एस्टिमेट भएकोमा 50,53,579 रुपियाँ 09 पैसामा ठेक्का सम्झौता भई आजदेखि उक्त कार्य पनि प्रारम्भ भएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। योजनाका विभिन्न अभिलेख सुरक्षित तथा नष्ट हुन नपाओस् साथै सबै वडा कार्यालयहरूबाट कार्यान्वयन भएका योजनाहरूको विवरण चाहेको समयमा नगरपालिकाको कार्यालयबाट हेर्न सकियोस् भन्ने उद्देश्यले चालु अब 76-17देखि योजनाको सफ्टवेयर प्रयोग गरी गर्ने सुझाव भएकोमा सबै वडाहरूमा आवश्यकता बमोजिमको नेटको पहुँच पुग्न नसकेको कारणले कतिपय योजनाहरू सफ्टवेयरबाट प्रविष्ट नगरी अनलाइन अफलाइन सम्झौता भएको कारणले पूर्व विवरण प्राप्त हुन नसकेको महसुस भएको छ। तथापि पाँचौँ नगरसभाबाट वडा तथा नगरपालिकामा विषयगत शाखा बाहेकको वडाको सिलिङ बजेटबाट छनौट भएका 377वटा योजनाहरू र नगरपालिकामा रहेका बजेटबाट छनौट भएका 79वटा गरी 466 योजनाहरू हाम्रो सामु रहेको छ। उक्त योजनाहरू कार्यान्वयन गर्न स्वीकृत भएकोमा नगरमा विनियोजित बजेटबाट स्वीकृत भएका 38 योजनाहरू कार्यान्वयनको अवस्थामा गइसकेको छ। समग्र 165वटा योजनाहरू सफ्टवेयरमा प्रविष्ट रहेकोमा थप योजना कार्यक्रमहरू कार्यान्वयन गर्न सुरु भएको तर वडा कार्यालयबाट सफ्टवेयरमा प्रवेश गर्न बाँकी रहेको छ। कुल पुँजीगत बजेट 34,80,80,945 रुपियाँ विनियोजन भएकोमा हालसम्म 7,59,12,451 रुपियाँ 13 पैसा खर्च भएको हुँदा उक्त रकमको 21.81% चाहिँ लक्ष्य प्राप्त भएको छ। त्यसै गरेर ठुला योजनाहरूमा ठेक्का प्रक्रियाबाट कार्यान्वयनको चरणमा रहेकोले उक्त योजनाहरूमा हालसम्म रकम निकासा नभएकोले रकम कम खर्च गर्न देखिन आएको बेहोरा समेत सभासमक्ष अनुरोध गर्न चाहन्छु। हाम्रो पुँजीगत खर्च चाहिँ 21.86% मात्रै छ। यो चाहिँ हामीले ठेक्का लगाएका छौँ, त्यसको भुक्तानी नटुङ्गिएको, ठेक्का प्रक्रिया नटुङ्गिएको कारणले उक्त पर्सेन्टेजमा चाहिँ कम देखिएको बेहोरामा अनुरोध गर्दछु। सांसद पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सम्झौता भई सञ्चालनमा रहेका योजनाहरू: मङ्गलबारे चोकबाट पूर्व रायटोल हुँदै सुनवर्सी जाने बाटो स्तरोन्नति, नर्मदेश्वर महादेव मन्दिर सामुदायिक भवन निर्माण, किराँतेश्वर मार्ग ड्रेन तथा बाटो निर्माण, अमरसिंह मावि भवन निर्माण मर्मत सम्भार, गुरुङाईको घरबाट शान्तिचोक, पोखरेलको घर दक्षिण, गर्वचोक र सन्देश चोकसम्म जाने बाटो स्तरोन्नति, चौतारी सामाजिक महिला उद्यमी सरकारी सहकारीको अधुरो भवन निर्माण र सुनजोरा खोलादेखि पश्चिम नारायण चोकसम्मको बाटो स्तरोन्नति। यी योजनाहरू हामीले चाहिँ कार्यान्वयनका क्रममा अगाडि बढिसकेका छन्। ठेक्का प्रक्रियाको अन्तिम चरणमा रहेका हाम्रा योजनाहरू यस प्रकार छ। गेलाबारी कुँडा मरिया बक्रा खोलामा पक्की पुल निर्माण, सरस्वती आवासीय विद्यालय भवन निर्माण, जनता माध्यमिक विद्यालयको भवन निर्माण, सहरी स्वास्थ्य केन्द्र भवन निर्माण, सहरी स्वास्थ्य केन्द्र भवन निर्माण गरेर जम्मा 5वटा सहरी स्वास्थ्य केन्द्र भवन निर्माण जम्मा 1 2 3 4 5 6 7वटा सहरी स्वास्थ्य केन्द्रहरूको भवन निर्माणको पनि यो निर्माणको क्रममा रहेका छन्। र मैले अहिलेसम्म भएका यस नगरले चालु खर्च र पुँजीगत खर्चमा भएका हासिल गरेका उन्नति प्रगतिहरूको बारेमा यहाँसम्म प्रस्तुत गरिरहेको छु र सम्मानित सभा समक्ष हालसम्मको समीक्षात्मक विवरण यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
प्रशासकीय अधिकृतज्यू, सभाको प्रमुख अतिथिदेखि लिएर सबै सहभागीज्यूहरूमा न्यायिक समितिले गरेको कार्य सम्पादनको विषयमा पथरी शनिश्चरे नगरपालिकाको उपप्रमुख तथा न्यायिक समितिको संयोजक यमुना विष्ट बास्तोलाज्यूलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, गरिमामय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि एक नम्बर प्रदेशका सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू, विशिष्ट अतिथि माननीय संविधान सभा सदस्यज्यू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, छिमेकी नगरपालिकाका मेयर साहब, उपमेयर साहब, छिमेकी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, उपस्थित एक नम्बर प्रदेशको मुख्य मन्त्रीका जनसम्पर्क सल्लाहकार, हाम्रो यस क्षेत्रका होनहार युवा, हाम्रा होनहार युवा राजनीतिक दलका प्रदेश कमिटी सदस्य साथै जनसम्पर्क सल्लाहकार रामकुमार बस्नेतज्यू, पथरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक बस्नेतज्यू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, पूर्व गाविस अध्यक्षज्यूहरू, पत्रकार मित्र, कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, सम्पूर्णमा म नगरपालिकाको तर्फबाट एकमुष्ट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। आज यो छैटौँ नगरसभा भइरहँदा संविधानले दिएको अधिकार, संविधानको धारा 217 ले दिएको अधिकारमा रहेर हामी एउटा न्यायिक समितिमा रहेर यस क्षेत्रका आवाज बिनाका जनता, पहुँच बिनाका जनता, जसको आवाज छैन, जसको पहुँच छैन, जसको ताकत छैन, उहाँहरूका लागि हाम्रो टिम दिनरातै लडिरहेको र उहाँहरूको समक्ष गएर उहाँहरूको दुःख अनि उहाँहरूको दर्द र बीसौँ वर्षदेखि उहाँहरू अन्याय र अत्याचारमा परेका उहाँहरूलाई हामीले नजिकबाट निहालेको म यो हलमा जानकारी गराउन चाहन्छु। जसको पहुँच छैन, जसको आवाज छैन, जोसँग आर्थिक छैन अनि जहिले पनि अन्याय र अत्याचारमा लडिरहेका हाम्रा नगरका जनताहरू, त्यसको लागि संविधानले दिएको अधिकारलाई हामीले, हाम्रो टिमले, न्यायिक समितिको टिम, त्यसमा उपप्रमुख राजनीतिक दलबाट आए तापनि, कुनै पनि राजनीतिक दलको भएर आए तापनि त्यसको बेग्लै पाटो, अनि त्यसमा जननिर्वाचित दुईजना सदस्य त्यसको न्यायिक समितिको सदस्यहरू हुन्छ। यसमा यो मेरो टिममा रहेर काम गर्ने आदरणीय भद्रमान विकज्यू, आदरणीय परशुराम नेउपानेज्यू र त्यस टेबलमा रहेर दिनरातै सहयोग गर्ने कर्मचारी भाइ विश्वमणि निरौलाजी, साथै अहिले भर्खरै 15 दिनदेखि यता हामीसँग त्यही टेबलमा रहेर काम गर्दै आइरहनु भएको हाम्रो भाइ राजेश भट्टराईज्यू, अनि त्यसमा धेरै कुराहरू हामी अन्यायमा अन्यलमा रहेर कानुनमा काहीँ तलमाथि गरेर कतै हामी अन्याय गरिरहेका छौँ। जसले न्याय पाउनुपर्ने वा कानुनको परिधिभित्र रहेर हामी केही गर्न सक्दैनौँ कि भन्दै हामीलाई दिनरातै सल्लाह दिने हाम्रा नगरका कानुन सल्लाहकार दीपक राईज्यू पनि हामीसँग हुनुहुन्छ। यो टिमले अहिलेसम्म हामीले हाम्रो जहिले हामी 2074 साउन 15 गतेदेखि हाम्रो न्यायिक समिति गठन भयो, त्यसदेखि यता करिब करिब हामीले यहाँ मुद्दाहरू 1223वटा मुद्दाहरू मेलमिलापको आधारमा हामीले मिलाइसकेको म यो हलमा जानकारी पनि गराउन चाहन्छु। यस नगर क्षेत्रभित्र न्याय सम्पादनका लागि संवैधानिक व्यवस्थापन अन्तर्गत गठित मेरो नेतृत्वको न्याय समितिले अहिलेसम्म सम्पादन गरेका सम्पूर्ण काम कारबाहीको प्रगति यहाँ म प्रतिवेदनको रूपमा पेश गर्न अनुमति पनि चाहन्छु। न्याय क्षेत्रमा आम जनताको पहुँच सहज पुगोस् भन्ने उद्देश्यका साथ नेपालको संविधानको 2072 को धारा 217 को उपधारा दफा 1 र 2 बमोजिम बनेको न्यायिक समिति साथै स्थानीय सरकार सञ्चालन सम्बन्धमा बनेको विधेयकको परिच्छेद 8 को दफा 46 देखि 53 सम्मले दिएको अधिकार प्रयोग गर्दै मिति 2074 श्रावण 15 मा पथरी शनिश्चरे नगरपालिकामा गठित न्यायिक समितिले न्याय सम्पादन सम्बन्धी जानकारी रही आफ्नो काम कर्तव्य र अधिकारको बारेमा प्रशिक्षित भई आफ्नो क्षेत्रको सत्य तथ्य वास्तविकको आधारमा स्वच्छ, निष्पक्ष र सरल रूपमा आएको न्याय सम्पादन काम कार्य गर्दै आइरहेको छ। यस न्यायिक समितिले 2076 4/1 देखि 2076 11/9 गतेसम्म हामीले जम्मा 159 निवेदन दर्ता भए पनि 149 मुद्दाहरू मेलमिलापको माध्यमबाट मिलाइसकेको र अन्य केही स्थानीय सरकार सञ्चालनका सम्बन्धमा व्यवस्थापन गर्ने बनेको ऐनको परिच्छेद 8 को दफा 47 को 1 र 2 मा 2 समेतका मुद्दाहरू मेलमिलापका आधारमा मिलाएको छ। यसमध्ये केही घरैमा छलफलबाट मिलेको भनी जानकारी आएको र केही अदालत समेत पठाएको छ। केही मुद्दाहरू प्रक्रियामा नै रहेको, केही मेलमिलापका लागि तारिकमा दिएको र केही निवेदकहरू पुनः सम्पर्कमा नआएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस न्यायिक समितिमा अब 2076-77 को फागुन पहिलो सातासम्म दर्ता भएका मुद्दाहरू निम्न बमोजिम रहेको छ। लेनदेन विषयसँग 53, पति पत्नी विषयसँग 49, साँच सिमानामा 27, जग्गा विवाद 40, गाली बेइज्जती विषयसँग 11, ज्याला मजदुरी विषयसँग 6, हकभोग अंश विवाद 19, दुर्गन्ध विषयसँग 2, ठगी गरेको 11, इज्जत आमोद विषयसँग 2, बेपत्ता भएका 2, घरभाडा विषयसँग 2, बाटो पैनी विवाद विषयसँग 14, नाबालक विषयसँग 3, औषधि उपचार 2, हिनामिना गरेको 1, धितोपास सम्बन्धी 4, मठ मन्दिर 1, सम्झौता बमोजिम काम नगरेको 1, घराइसी 4, क्षति पुगेको 1। यो चाहिँ अहिले हाल हामीले यो सालको जति पनि मुद्दाहरू हामीले यो बिचमा हेरेका यो साउनदेखि अहिलेसम्मको मुद्दाहरूको बारेमा मैले यहाँ जानकारी गराएँ। यस नगर क्षेत्रका झन्डै पछिल्लो 20 वर्ष यता जनताले न्याय नपाइरहेको अवस्था थियो। स्थानीय सरकारको रूपमा हाम्रो उपस्थिति भएसँगै आज धेरै विषयहरू उब्जने गरेका छन्, दबिएका आवाजहरू उठ्न थालेका छन्, क्रमशः दर्ता हुन आएका छन् र मुद्दाको रूपमा पेश हुनमा आएका छन्। दर्ता भएका निवेदनहरूको सहज र सरल तरिकाले न्याय दिनका लागि मिति 2075 पुस 24देखि 28 गतेसम्म मेलमिलाप कार्यकर्ताहरूको प्रशिक्षणबाट नगरभित्रका 10वटै वार्डमा मेलमिलापकर्ताहरूको गठन प्रभावकारी कार्यान्वयन हुँदै आएको बेहोरा यस विषयगत ढङ्गले जानकारी म गराउन चाहन्छु। न्यायिक समितिले अझै पनि सर्वसाधारणमा नागरिक हक के हो, मानवीय न्याय के हो, सामाजिक न्याय के हो, कसरी न्याय पाइन्छ आदि विषयमा केही अन्यल नै देखिएको हुँदा गाउँ टोल साथै सामुदायिक विद्यालयलाई समेत कानुनी सचेतना कार्यक्रम दिनेसम्मको कार्ययोजना हाम्रो न्यायिक समिति नगरपालिकाको रहेको म यहाँ जानकारी पनि गराउन चाहन्छु। मेलमिलापकर्ताको माध्यमबाट केही मुद्दाहरू दुवै पक्षको बिचमा सहमति, दुवै पक्षको जित जितको अवस्था सिर्जना गर्दै आएको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। नगरभित्रका 10वटै वार्डमा मेलमिलापकर्ताहरूले वार्ड नम्बर 1मा 5वटा, वार्ड नम्बर 2मा 5वटा, वार्ड नम्बर 3मा 15वटा, वार्ड नम्बर 4मा 5वटा, वार्ड नम्बर 5मा 16वटा, वार्ड नम्बर 6मा 20वटा, वार्ड नम्बर 7मा 13वटा, वार्ड नम्बर 8मा अहिलेसम्म एउटै पनि मुद्दा नमिलाएको यहाँ जानकारी आएको छ। त्यसै गरेर वार्ड नम्बर 9मा 5वटा, वार्ड नम्बर 10मा 12वटा गरी मेलमिलापबाट मिलाइएका जम्मा मुद्दा सङ्ख्या 96वटा मुद्दा मिलाएको जानकारी म यहाँ हलमा गराउन चाहन्छु। उपस्थित महानुभावज्यूहरू, यस न्यायिक समितिले 2074-75मा 315, 75-76मा 362 र 76-77 फागुन 15सम्म 255 र वडा मेलमिलाप केन्द्रबाट 2075-76मा 151, 2076-77मा फागुन 10सम्म 96 गरी जम्मा 1223वटा मुद्दाहरू मेलमिलाप गरिएको समेत म यहाँ अवगत गराउन चाहन्छु। न्याय प्रशासन ऐन 2063को दफा 21 तथा जिल्ला अदालत नियमावली 2075को नियम 94 र 95 बमोजिम मोरङ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश राजेन्द्र अधिकारीज्यू सहितको टोलीले मिति 2076 11/4 गते यस पथरी शनिश्चरे नगरपालिकाको न्यायिक समितिको काम कारबाहीको अनुगमन तथा अन्तर्क्रिया गरी निम्न गरी हामीलाई धेरै सुझावहरू पनि दिनुभएको म यहाँ जानकारी गराउन चाहन्छु।
जस्तै प्रचलित कानुन प्रावधान र आवश्यक अनुसारका कागजात आवश्यक मसलन्दहरू मौजात अवस्थामा रहनुपर्ने। हाम्रो नगरमा दुःखसँग भन्नुपर्दाखेरि उपप्रमुखको कुर्सीमा बसेर न्याय गरिरहँदा काहीँ राजनीतिक गन्ध पो आउँछ कि भनेर बारम्बार यो जिल्ला अदालतबाट अनुगमन आउँदा हामीलाई जहिले सुझाव दिइरहेको अवस्था। तर दुर्भाग्यवश यति दुःख गर्दै हामीले यति मुद्दा मिलाइरहँदा हामीसँग कुनै संरचना नभएको, हाम्रो क्षेत्रीय विवादको कारणले आज एउटा नगरको भवन पनि नभएको, अनि त्यसमा काहीँ कहिले कुन हलसँग सम्झौता गरेर बस्यो, कहिले त्यही कुर्सीलाई सारेर बस्यो भने कुनै बेला त्यही भिडभाड भएर त्यही कुर्सीमा अटस मटस हुँदै हामीले न्याय दिइरहनु परेको अवस्था। म यहाँ नगरसभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विज्ञ व्यक्तित्वहरूलाई अनि हाम्रा आजका प्रमुख अतिथिज्यूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, यदि हुन्छ भने हाम्रो नगरको भवन छिटै बनाउनलाई सबैले हातेमालो गरेर क्षेत्रीय अनि आफ्नो आफ्नो त्यो उहिलेको बुढाबुढीले भन्ने गर्नुहुन्थ्यो जुङ्गाको लडाइँ, त्यसलाई बिर्सिँदै हाम्रो नगरलाई समृद्धि बनाउन म अनुरोध पनि गर्न चाहन्छु। र त्यो पार्टी यो पार्टी भन्दै हामी कुनै पनि कुरा जतिखेर चुनाव आउँछ त्यतिखेर पार्टीको कुरा हामी गरौँ, अहिले हामी विकासको लागि अगाडि बढ्न म अनुरोध पनि गर्न चाहन्छु। र जहिले पनि हामीलाई अदालतबाट अनुगमन जहिले आइरहेको छ र त्यो अनुगमन आइरहँदा यति राम्रो मुद्दा अनि तपाईहरूको ठाम पनि छैन, काहीँ छैन, अनि यस्तो कर्मचारी विज्ञ कर्मचारी पनि नहुँदाहुँदै तपाईहरूले यस्तो मुद्दाहरू मिलाइरहेको भन्दै स्याबासी दिँदै प्रदेश नम्बरमै हाम्रो 1 नम्बर प्रदेशकै उत्कृष्ट नगरपालिका मुद्दा मिलाउनेमा परिरहेको अवस्था अहिले राष्ट्रिय पत्रिकामा पनि हामीले न्युज पढेका थियौँ। तर यति हुँदाहुँदै कतिपय दुविधा पनि यहाँ साथीभाइहरूलाई भइरहेको अवस्था। अहिले पनि खुल्ला किताब छ, हाम्रो नगरको न्यायिक समिति त छैन, तर पनि उपमेयरकै च्याम्बरमा केही रागहरूमा सजिएका छन्। हामीले फाइलहरू सिस्टममा राखेका छौँ। एक वार्डै पछिको फाइल कतिवटा मुद्दा मिलायौँ, कतिवटा मिल्ने क्रममा छन्, कुन प्रकारका मुद्दाहरू छन्, यस्ता कुराहरू हामीले सजाएर राखेका छौँ। जसले जतिखेर आएर पनि कानुनी रूपले आधिकारिक रूपले आएर हेर्न चाहेको खण्डमा हामी देखाउनेछौँ। तर जसलाई पनि कुनैको व्यक्तिगत कुराहरू हुन्छ, खुल्ला रूपले देखाउन पनि नमिल्ने कुराहरू हुन्छ। यति गर्दा गर्दै म उपप्रमुख अनि न्यायिक समितिको संयोजक संविधानको धारा 217ले दिएको अधिकार प्रयोग गर्दा म 4वटा मुद्दा मिलाएकोमा गौरव मेरो टिम र म स्वयं आफू गौरव मान्ने गर्दछु। यस्ता मुद्दा थिए जहाँ कसैलाई ठगेर एउटा निम्न वर्गको महिला अनि एउटा ज्येष्ठ नागरिक महिला, त्यस्ता महिलाहरूलाई चाहिँ छिमेकीले ललाइ फकाइ गरेर 1 लाख रुपियाँ 50,000 यस्तै गर्दै रकम केही लिएर धितो पास गराएर लगेर पास गराएर अनि त्यस पछाडि फेरि अर्कोलाई दिएर 4जनासम्म गएका त्यो सम्पत्तिलाई पनि यो न्यायिक समितिले, तर त्यो कुरा कसरी मिलायो भन्नुहुन्छ भने कानुनको दफा र उपदफामा काहीँ पनि छैन। एउटा सामाजिक पाटो अनि हामी जनप्रतिनिधि वास्तविक कुराहरू हामीले गएर बुझेर निहालेर सबैलाई ल्याएर सहकार्य गरेर जसको सम्पत्ति त्यसैको हातमा हामीले फिर्ता गर्न हामी सक्सेस भएका छौँ। म यसमा धेरै खुसी छु, किनकि कोही अन्याय परेको मान्छेको दिलमा हामी पुग्न सकेका छौँ। त्यसमा हाम्रो टिम धेरै खुसी छ। यो टिमलाई, मसँग रहेको टिमलाई म मुरी मुरी पनि धन्यवाद दिन चाहन्छु। यसमा सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ र हाम्रा जनप्रतिनिधि मित्रहरूले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अघि हाम्रो प्रमुख प्रशासकीयज्यूले हाम्रो नगरका योजनाका बारेमा धेरै कुराहरू यहाँ राखेर गइसक्नुभयो। केही कुराहरू छुटेको मैले अनुभूति गरिरहेको छु। म अनुगमनको संयोजकको, अनुगमन समितिको संयोजक अनि अनुगमन गरिरहँदा र योजना तर्जुमाको संयोजक उपमेयर नै भएको हैसियतले त्यहाँ केही कुराहरू छुटेको छ। हामीले हाम्रो कार्यकालमा हामीले 10वटै वार्डमा हेल्थ पोस्टको अवधारणा हामीले बजेट प्राप्त गरिसकेका छौँ। कतिपय वार्डमा हाम्रा हेल्थ पोस्टका भवनहरू बनिसकेका छन् भने कुनै बन्ने क्रममा छन्। अर्को कुरा, हामीले नगर हस्पिटल प्राप्त गरिसकेका छौँ। हामीले 2टा एमबिबिएस डाक्टर पनि ल्याइसकेका छौँ र हामीले अहिले सबबान खरिद गर्ने प्रक्रियामा हामी छौँ भने आगामी दिनमा हामी दमकल पनि खरिद गर्ने प्रक्रियामै अगाडि बढेको म जानकारी गराउन चाहन्छु। र हाम्रो नगर कृषिले नै भरिपूर्ण भएको नगर, एउटा वार्डदेखि बाहेक हाम्रा नगरका जनताहरू कृषिमै आधारित रहेको नगर भएको कारणले गर्दा कृषकहरूले उत्पादन गरेका साना कृषकहरूले कसैको घरमा 5-10 किलो आलु उत्पादन गर्नुहुन्छ होला, कसैले 100 किलो टमाटर, अनि आज टिपो भोलि गएर बजारमा सर्ने अवस्था। उहाँहरूले आफ्नो दाम कहिले पनि पाउनु भएन, आफ्नो मूल्य मान्यता कहिले पनि नभएको अवस्थालाई मूल्याङ्कन गर्दै हाम्रो नगरपालिकाबाट भर्खरै हामीले एउटा 10,000 मेट्रिक टनभन्दा माथिको क्षमता भएको शीत भण्डारको लागि हाम्रा जनप्रतिनिधि मित्र साथै हाम्रा केही व्यापारी साथीहरूले 6 कट्ठा जग्गा हामीलाई उपलब्ध गराएको कारणले हामीले डिपिआर गरेर पठाइसकेको अवस्था छ। अब पक्कै पनि हामीले तुरुन्तै त्यो शीत भण्डार पनि हाम्रो नगरले पाउनेछ र हाम्रा कृषकहरू पनि हर्षित हुने जानकारी म यहाँ गराउन चाहन्छु। त्यस्तै गरेर हामीले ठुला 3टा कालो पत्रे बाटो हामीले क्रमागत रूपमा हामी आएदेखि नै हामीले क्रमागत रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो नगरबाट छिमेकी नगरसम्म छुवाउने हाम्रो अवधारणा अब यो अर्को सिजनमा पुरा हुने म यहाँ जानकारी गराउन चाहन्छु। र अरू कुरा धेरै कुराहरू हामीले पुल पुलेसाहरू धेरैवटा बनाएका छौँ। मलाई लाग्छ 23-24वटा पुलहरू हामीले बनाइसकेका छौँ।
पथरी शनिश्चरे नगरपालिका नगरसभाका सभाध्यक्ष एवं नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यक्रममा उपस्थित संविधान सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र सभामा सहभागी सभासद जनप्रतिनिधि मित्रहरू, सर्वप्रथम पथरी शनिश्चरे नगरपालिकाको दोस्रो साधारण सभा आफ्नो उद्देश्य पूर्तिका लागि पूर्ण रूपले सफल रहोस्, प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी लामो राजनीतिक सङ्क्रमणलाई पार गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको उपभोग गरिरहेका छौँ। एक हिसाबले भन्ने हो भने इतिहासकै गौरवशाली पुस्ताको रूपमा हामीले आफूलाई सम्झनु पर्छ। नेपालको राजनीतिक परिवर्तनको आन्दोलन 7 दशक पुरा गरेर अगाडि बढिरहेको छ। त्यस क्रममा धेरै योद्धाहरूले बलिवेदीमा चढ्नु पर्यो, तर हामी त्यो ज्यान जोखिमबाट बच्यौँ। हामी पनि त्यही पङ्क्तिमा सामेल भयौँ, तर हामी सँगै हिँड्ने कैयौँ यात्रीहरू आज हाम्रो साथमा हुनुहुन्न। हामी सँगै हिँड्ने कैयौँ यात्रीहरू आज हामी जस्तो सबलाङ्ग हुनुहुन्न। अङ्गभङ्ग भएर, शारीरिक हिसाबले कमजोर भएर बस्नु परिरहेको अवस्था पनि छ। तर हामी शारीरिक हिसाबले पनि तन्दुरुस्त रह्यौँ र आज जनप्रतिनिधिको हैसियतबाट समेत राष्ट्र निर्माणको अभियानमा सरिक हुने अवसर प्राप्त गऱ्यौँ। राजकीय जिम्मेवारी समेत हामीले प्राप्त गऱ्यौँ। चाहे वडा सदस्यको जिम्मेवारी होस्, वडा अध्यक्षको होस्, मेयरको होस्, उपमेयर होस्, माननीय होस्, मन्त्री होस्, एउटा युगीन जिम्मेवारी आज हामीले प्राप्त गरेका छौँ। यस अर्थमा हामीले गर्वबोध पनि गर्नुपर्छ। सँगसँगै हामीले हेक्का के राख्नुपर्छ भने आज जनप्रतिनिधिको जिम्मेवारी हामीले यो प्राप्त गरिरहँदा जसका कारणबाट हामी यहाँ आइपुग्यौँ तिनलाई हामीले हेक्का राख्नुपर्छ। आज यो परिस्थिति सिर्जना गर्नेहरू को हुन्, कसका कारणबाट आज सङ्घीय शासन, लोकतान्त्रिक शासन प्रणाली आज हामीले उपभोग गरिरहेका छौँ, त्यसका निमित्त त्याग तपस्याको बलिविधिमा बस्नेहरू को हुन्, यी कुराहरूलाई हेक्का राखेर नै हामीले हरेक पाइलाहरू अगाडि बढाउनु पर्छ। त्यस अर्थमा हामी जनप्रतिनिधिहरूको बिचमा अत्यन्तै ठुलो जिम्मेवारी पनि छ कि म आज मन्त्रीको हैसियतबाट तपाईँहरूको बिचमा बोलिरहेको छु। म मन्त्री मेरा बाबुका कारणबाट, मेरा हजुरबाबुका कारणबाट होइन। म मन्त्री हजारौँ हजार मानिसहरूको श्रम पसिनाका कारणबाट, रगत सहितको बलिदानको कारणबाट आज म मन्त्री भएको छु। यसै गरी आज यो नगरपालिकाको प्रमुख आज कसैको छोरा नाति भएका कारणबाट होइन, लामो त्याग तपस्याको श्रृङ्खलाका कर्मीहरूको कर्मको परिणामस्वरूप आज त्यसको प्रतिनिधित्व गरेर उहाँ प्रमुख हुनुभएको छ यो नगरपालिकाको। यसै गरी उपप्रमुख त्यो 3 महिना भोट मागेका भरमा उपप्रमुख बनाएको होइन, 2 महिना 3 महिना चुनाव जितमा घर घरमा गएर भोट माग्दैमा कसैले भोट दिँदैन। तर लामो यात्रा, सङ्घर्षपूर्ण यात्राका धेरै यात्रीहरूको विश्वासका कारणबाट उपप्रमुख हुनुभएको छ। एवं रीति तपाईँ वडा अध्यक्षहरू पनि त्यही श्रृङ्खलामा हुनुहुन्छ, वडा सदस्यहरू पनि त्यही श्रृङ्खलामा हुनुहुन्छ। अनि हामीलाई एउटा अवसर पनि छ। आज सँगै बसेको पार्टी कमिटीको साथी र आफ्नो बिचमा एउटा भिन्नता पनि भएको छ। हिजो एउटै तहमा एउटै कमिटीमा बस्ने पार्टी कमिटीको साथी र आज एउटा जनप्रतिनिधि भएर हिँड्ने साथीको बिचमा जीवनशैलीमा भिन्नता पनि आएको छ, सामाजिक मान सम्मानमा पनि भिन्नता आएको छ। यसलाई पनि हामीले ठिक ढङ्गले बुझ्न सक्नुपर्छ अनि त्यो अन्तर्विरोधलाई पनि हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। अनि म त मै हुँ, सदाका लागि नै हुँ भने जस्तो पनि देखिन्छ कतै कतै, तर त्यस्तो त होइन। 5 वर्षमध्ये 3 वर्ष हिँडिसके, बाँकी 2 वर्ष छ। यो 2 वर्ष पनि ठिक ढङ्गले काम गर्न सकिएन भने यो श्रृङ्खलाबाट सदाका लागि बिदा हुन्छ। यस अर्थमा हामी एउटा परीक्षाको घडीमा पनि छौँ। यो परीक्षाबाट पास हुने कि फेल हुने, हाम्रा सामनेमा त्यो प्रश्न पनि उपस्थित छ। अनि मैले के सम्झन्छु भने यो हामी जनप्रतिनिधिहरू, म पनि राजनीतिमा बच्चा हुँदादेखि नै राजनीतिमा लागेँ, तर म जीवनमा पहिलोपटक राजकीय अवसर प्राप्त गरेको छु। आजसम्म म कुनै जनप्रतिनिधिको जिम्मेवारीमा थिइनँ। पार्टीको प्रतिनिधित्व मैले गर्दै आएँ, तर जनप्रतिनिधिको हैसियतबाट आज पहिलोपटक छु। अनि मलाई सबैले इमान्दारै भन्थे। मलाई इमान्दार हुन पनि सजिलै थियो, किनभने मैले राज्य कोषको सञ्चालन गर्ने अवसर पाएकै थिइनँ। त्यति बेला मलाई इमान्दार भइरहन सजिलै भयो। तर आज मेरो गोजीमा रातो कलम छ। यो रातो कलमले धेरै कुरा गर्छ, करोडौँ करोडौँ कारोबार गर्छ यसले। हो, यो रातो कलमको मैले सही ढङ्गले सदुपयोग गरिरहेको छु कि छैन? अब म इमान्दार हुने कि नहुन सक्ने कि नसक्ने, आज चाहिँ मेरो परीक्षा हुँदैछ। हिजो मलाई सजिलै थिए, त्यो बाउकै सम्पत्ति यताउति पार्दै खाँदै हिँडे, बैमानी गर्नु परेन पनि, बैमान भनेन पनि कसैले। तर आज चाहिँ म इमानी कि बैमानी भन्ने कुराको परीक्षामा म सामेल छु। यसै गरी हाम्रो मेयर सामेल हुनुहुन्छ, उपमेयर सामेल हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष र वडा सदस्यहरू त्यही जाँचमा, त्यही परीक्षामा सामेल हुनुहुन्छ। अनि तपाईँ हामी नै हौँ हिजो भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर भन्दा तातो घाममा दौडधुप गर्नेहरू। अब आज हामी नै त्यो ठाउँमा छौँ, भ्रष्टाचारीलाई कारबाही गर्ने ठाउँमा छौँ। अनि हामी भ्रष्टाचार निवारण गर्ने जिम्मेवारीमा छौँ। हाम्रो आचार विचार व्यवहार के कस्तो छ हामीले हेक्का राख्नुपर्ने भएको छ। अनि हामी नै हिजो समानताको वकालत गर्दै हिँड्यौँ, अन्याय अत्याचारको विरोध गर्दै हिँड्यौँ, शोषण दमन उत्पीडनको विरोध गर्दै हिँड्यौँ। तर आज डाँडो पुन्यो हाम्रा हातमा छ। हाम्रो न्यायिक समिति छ। न्यायिक समितिले निरूपण गर्ने न्याय कति सही हुन्छ, अनि न्यायिक समितिले दिने न्याय मात्रै होइन, वडा अध्यक्षले दिने न्याय कतिको न्यायिक छ। मुद्दा मामिला झै झगडामा मात्रै न्याय दिने होइन, भाँडामा भएको बाँड्दा कतिको चाहिँ न्यायिक ढङ्गले बाँड्छ। एउटा कार्यक्रममा मोदनाथ प्रसिद्धले भन्नुभएको थियो, मलाई बडो चित्त बुझेको छ, मान्छे चिन्नु अरे भान्से लगाएर।
हाम्रा चाहिँ भान्सेहरू कस्ता पनि छन् अरे भने भात खान सँगै बस्यो, आफ्नाका भागमुनि चाहिँ पहिले नै घिउको डल्लो हालेर माथिबाट भातले पुरिदिने, अनि पाहुनालाई चाहिँ यस्तो भात खुवाउने, यस्ता भान्से पनि छौँ हामी। त्यसो भएको हुनाले अनि आफ्नालाई चाहिँ अब अलि यसो मासु नै भाग लाउनु पर्यो भने अलि फल मासु जति चाहिँ आफ्नालाई, अलि हड्डी सड्डी झोल जति चाहिँ अर्कालाई, यस्ता पनि मान्छे छौँ हामी। भने मान्छे भान्से लगाएर चिन्ने भनेर उहाँले भन्नुभएको थियो, मलाई बडो चित्त बुझेको छ। आज हामी भान्से भएका छौँ। हामीले वितरण कसरी गरिरहेका छौँ? आफ्ना भागमा धेर, अर्काकामा थोर छ कि आफन्तलाई धेर पराईलाई अलि थोर, यसो पो गरेका छौँ कि? यो दुनियाँले हेरिरहेका छन् हामीलाई। अनि फेरि मैले के कुरा हेक्का राख्नुपर्छ भन्छु भने एउटा राजनीतिक कर्मी उसका कुनै क्रियाकलाप लुक्दैन, जतिसुकै लुकाएर गऱ्यो भन्नुहोस् न लुक्दैन। अब हेर्नुहोस् त आज देशमा भएका काण्ड कत्रा कत्रा लुके। अफ्ताब आलमले 12 वर्ष अगाडि मान्छे मारेका रहेछन्, आज आएर पोल खुलेर जेल बसे। अब महरा काण्ड देशै हल्लायो, अर्को सञ्चार मन्त्री काण्ड आयो, यस्ता काण्डै काण्ड एकपछि अर्को देखिरहेका छन्। अनि तपाईँ हामी चाहिँ के ढुक्क नपरौँ भने मैले गरेको काण्ड चाहिँ लुक्छ भन्ने भरमा नपरौँ। कुन दिन दशा लागेको हुन्छ त्यही दिन आइपुग्छ त्यो। त्यसो भएको हुनाले जनप्रतिनिधिहरू हरेकले के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, के बोल्ने के नबोल्ने भन्ने कुरामा एकदमै हेक्का राखेर जनप्रतिनिधि चल्नुपर्छ। होइन भने जनप्रतिनिधिले जनप्रतिनिधिको हैसियत बचाउन त्यति सजिलो छैन, धेरै गाह्रो छ। अनि अर्को कुरा के हो भने म मात्रै इमानी बन्छु भनेर पनि गाह्रो छ। बेइमान बनाउने चाहिँ हाम्रो सामाजिक बनोट नै छ। मलाई त्यो ठेक्का पारिदिनुहोस्, म विचार गरिहाल्छु नि भनेर आउँछ। अब त्यो विचार गरिदिनेका पछि लाग्ने कि अब विचार नगरे पनि हुन्छ भनेर उभिरहन सक्ने, त्यहाँ हुन्छ जाँच। मेरो छोरालाई जागिरलाई मास्टर बनाइदिनुहोस्, म 2 महिनाको तलब दिन्छु भन्छ। अब त्यो 2 महिनाको तलब पनि अब पछि यसो चुनाव चुनावमा चाहिन्छ भनेर पछिको सम्झना गरेर अँ हुन्छ भनेर टाउको हल्लाउने कि अब त्यहाँ निष्पक्ष जाँच गराउने। यस्ता धेरै कुराहरू हामीसँग जोडिएर आएका हुन्छन् जो हिजो आउँदैन थिए। हिजो पावरमै थिएन हामी, कसले भन्थ्यो र दिन्छु भनेर। यस अर्थमा जनप्रतिनिधिहरूका निमित्त एउटा परीक्षाको घडीमा पनि छौँ हामी। अनि अर्को म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ए फलानले यसो गर्यो, ढिस्कानले यसो गर्यो भन्नेतिर नलाग्नु होला। त्यसले गर्दै गर्यो भने गलत काम गर्नेका पछि नलाग्नु होला। त्यो चाहे केन्द्रकै नेता किन नहोस्, जिल्लाको नेता किन नहोस्, तर आफू चाहिँ सकेसम्म राम्रो कर्म गर्ने र आफू यो परीक्षामा पास हुने, भोलि फेल भएर दागी लागेर हिँड्नु नपरोस्, यो कुरामा हेक्का राख्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै आज हामी जुन प्रणालीका लागि लाग्यौँ र हामीले चाहेको शासन व्यवस्था ल्यायौँ पनि, म त यो पार्टीमा लागिरहँदाखेरि यति चाँडै हाम्रो सरकार बन्ला, मन्त्री हौँला, माननीय हौँला भन्ने कल्पनै गरेको थिएन, आशै थिएन। पार्टीमा लागिरहँदाखेरि हाम्रा नेताहरूले एउटा मूर्ख बुढा मान्छेको कथा पढाउनुहुन्थ्यो। त्यो मूर्ख बुढा कस्तो रहेछ भने बिहान जुरुक्क उठ्ने, घर नजिकै ठुलो पहरो रहेछ, जाँदै पहरो खन्दै गर्दो रहेछ। अनि आज पनि त्यही खन्छ, भोलि पनि त्यही खन्छ, जुरुक्क उठ्यो, 1-2 घन्टा चाहिँ गयो पहरो खन्ने हिँड्ने। अनि सारा गाउँका मान्छेहरूले हे बुढा, उसलाई मूर्ख नाम राखेछन्, यो मूर्ख बुढो किन यो पहरो खनिरहेको छ भनेर एक दिन सबैले जिज्ञासा राखेछन्। मैले खनिरहनेछु, मेरा छोराले खनिरहनेछ, मेरा नातिले खनिरहनेछ र कुनै दिन यो पहरोको अन्त्य हुनेछ र यहाँ घर बस्न लायक घडेरी बन्नेछ, बुढा मान्छेले भनेछ। हो त्यस्तै म यो पार्टीमा लागिरहनेछु, मेरो छोरो लागिरहनेछ, नाति लागिरहनेछ, पनाति लागिरहनेछ र कुनै दिन हामीले भनेको समाजवाद र साम्यवाद आउनेछ भनेर लागेको भरे आफ्नै पालामा आयो। त्यसो भएको हुनाले यो माल पाएर चाल नपाएको अवस्था छ हामीले। तर यसलाई ठिक ढङ्गले बुझ्न र ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ। हामी इतिहास निर्माता पनि हौँ। यो पथरी शनिश्चरे नगरपालिकाको नगर प्रमुख इतिहासमा अर्को को थियो र? यो त दिलीप राई नै हो। यो इतिहास त अर्को बनाउने अवसर त अर्कोले पाएन नि। इतिहासमै यो खालको अधिकार सम्पन्न मेयर त यो ठाउँमा कोही भएन। यहाँ अगाडिका गाउँपालिकाका अध्यक्षहरू पनि हुनुहुन्छ, तर आजको नगरपालिकाको जुन अधिकार क्षेत्र छ, जुन कार्यक्षेत्र छ, यस्तो त इतिहासमा कोही थिएन। इतिहासले दिएको यो सौभाग्यलाई हामीले बुझ्न सक्नुपर्छ, यसलाई प्रयोग गर्न सक्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस क्रममा काम पनि नभएको छैन। अघि नगरपालिकाको तर्फबाट भए गरेका विकास निर्माणका कामको श्रृङ्खला पनि यहाँ पेश भइसकेको छ र इतिहासमै नभएको विकासको गति अहिले आएको छ। जताततै बाटोघाटो पुल पुलेसा बनिरहेका छन्, स्कुल कलेज सब बनिरहेका छन्, तर जनतामा सन्तुष्टि चाहिँ देखिँदैन। त्यो सन्तुष्टि नदेखिनेको पछाडि हामी नै कारक छौँ। किन छौँ भन्ने मलाई लाग्छ भने हामीले सधैँ जनतालाई अधिकारका लागि मात्रै सिकायौँ, लड्न भिड्न मात्रै सिकायौँ, अधिकार अधिकार अधिकारको मात्र कुरा गऱ्यौँ, तर कर्तव्यको कुरा गराएनौँ, कर्तव्य कहिले सिकाएनौँ। त्यस कारणले कर्तव्यप्रति हामी कम ध्यान दिने, अधिकारप्रति बढ्ता सचेत हुने मात्रै अवस्था अहिले छ। त्यस कारणले भए गरेका कामहरूप्रति समेत हामीले सन्तुष्टि लिन सकिरहेका छैनौँ। तर मलाई के लाग्छ भने यो 20 वर्ष जुन जनप्रतिनिधि नभएका कारणले विकासको गति रोकिएको थियो, त्यो 20 वर्षको क्षतिपूर्ति त यही 2 वर्षमा भइसकेको छ। त्यति धेरै काम भएका छन्। अब यही पथरी शनिश्चरलाई तपाईँहरू कल्पना गर्नुहोस्, हरेक ठाउँलाई हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि के थियो र यो 2 वर्षमा के भयो, तुलना गरेर हेर्नुहोस्। इतिहासमा नभएको विकासको गति यहाँहरूले देख्नुहुनेछ। प्रदेश सरकारको तर्फबाट बजेट उति नै आएको छ, सङ्घीय सरकारबाट उति नै आएको छ, नगरपालिकाको आफ्नो उति नै छ। नगरपालिकाको प्रमुखले भन्दै हुनुहुन्थ्यो 64 करोडको बजेट नगरपालिकाको छ। इतिहासमा 64 करोड रुपियाँ कहिले आएको थियो? 64 करोड त नगरपालिकाको रातो किताबमा भएको बजेट हो। त्यसबाहेक सङ्घीय सरकारका योजना र के चाहिँ प्रदेश सरकारका योजना समेत समाविष्ट गर्ने हो भने 1 अरबभन्दा माथिको बजेट अहिले पथरी शनिश्चरेमा कार्यान्वयन भइरहेको छ। इतिहासमा यत्रो पैसा कहिले आउँथ्यो? कहिले आउँदैन। तर यसको सही सदुपयोग गर्ने हो भने साँच्चै जनतालाई हामी समृद्धि दिन सक्छौँ, जनतालाई सन्तुष्टि दिन सक्छौँ। त्यस हिसाबले हामी जिम्मेवारी बोधका साथ अघि बढौँ भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु। अब पथरीबाट डाइनिया जाने बाटो बन्दैछ। यो हिजोको जस्तो मात्रै बन्दै छैन, अब चौडा बाटो बन्दैछ। यसै गरी काने पोखरीबाट रङ्गेली रोड चाहिँ उता कर्सिया जाने बाटो एकदम फोर ल्यान्डको बाटो बन्दैछ। अलिपरतिर भाउन्नेबाट उत्तर दक्षिणको बाटो त्यसै गरी बन्दैछ। विराट चोक विराटनगरको बाटो फोर ल्यान्डको बाटो बन्दैछ। रङ्गेली रोड इतिहासमा पुरा हुन नसकेको आज 18-20 वर्षदेखि हुलाकी मार्गको कथा तपाईँ हामीले सुनिआएका, तर अब विराटनगरबाट भद्रपुर 2 वर्षभित्रमा गाडी चल्दैछ। यसै गरी भेडेटार राके हुँदै अब ताप्लेजुङको मान्छे बिर्तामोड झर्दैन, अब ताप्लेजुङको मान्छे विराटनगर आउनु पर्दा भेडेटार रवि राकेको बाटो हिँड्दैछ, जुन बाटो 2 वर्षमा पुरा हुँदैछ। तमोर कोरिडोरबाट अब चाइना जाने अर्को बाटो बन्दैछ, तमोर किनारै किनारबाट ताप्लेजुङ ओलाङचुङ गोलासम्म बाटो जाँदैछ, जुन काम सुरु भइसकेको छ। मदन भण्डारी राजमार्ग दमकबाट सुरु भएर मधुमल्ला, लेटाङ, केराबारी, धरान, चतरा हुँदै हेटौँडा जाने बाटो यही 3 वर्षभित्रमा सञ्चालनमा आउँदैछ। पहाडी लोकमार्ग, पुष्पला लोकमार्ग, रवि, म्याङलोङ, बसन्तपुर, हिले, भोजपुर, दिक्तेल हुँदै काठमाडौँ यो बाटो 2 वर्षभित्र चालु हुँदैछ। यसरी विकास निर्माणको दृष्टिकोणबाट अभूतपूर्व गतिका साथ काम भइरहेको छ। होलाङचुङ गोला नाका खुल्दैछ, त्यो बाटो सञ्चालन हुँदैछ। किमा थाङका चाहिँ विराटनगर जोगबनी यो बाटो सुचारू हुँदैछ। यसरी यातायातको हिसाबले त मलाई के लाग्छ भने अब 10 वर्षभित्रमा कालो पत्रे गर्ने कामकै अन्त्य हुन्छ। सबै सडकहरू कालो पत्रे भइसक्नेछन्। यही गतिमा जाने हो भने 10 वर्ष पनि लाग्दैन जस्तो लाग्छ। त्यो गतिका साथ आज काम भइरहेको छ। त्यसो भएको हुनाले यी भए गरेका कामहरूको हामीले जस पनि लिन सक्नु पर्यो, जवाफदेही पनि बन्न सक्नु पर्यो। यही पथरी शनिश्चरे नगरपालिकामा आएका मुख्यमन्त्री ग्रामीण सडक सँगसँगै पथरीमा हामीले प्रदेश सरकारको तर्फबाट ठुलो परियोजनाको परिकल्पना गरिरहेका छौँ। भोटनिज क्याम्प बसेको जमिनमा प्रदेश सरकारले एक नम्बर प्रदेशकै सबैभन्दा ठुलो गन्तव्य स्थल बनाउने तयारी गरिरहेको छ। त्यहाँ हामीले सोचिरहेको कुरा के हो भने एक नम्बर प्रदेशकै सामाजिक र सांस्कृतिक जीवनको झलक दिने गरी हामीले मास्टर प्लान बनाइरहेका छौँ। यो ठाउँमा त्यो ठाउँमा आउने कोही पनि आगन्तुकले त्यहाँभित्र प्रवेश गर्न साथ एक नम्बर प्रदेशका 14 जिल्लाको सामाजिक र सांस्कृतिक जीवन देखोस्, बुझोस्। कोही अध्ययन गर्न आउने या मनोरञ्जन गर्न आउने हर कोहीको लागि प्रवेश गर्नै पर्ने एउटा गन्तव्य स्थल बनोस् भन्ने उद्देश्यका साथ हामीले बहुजातीय सांस्कृतिक ग्रामको अवधारणाका ल्याएर त्यसको तयारी गरिरहेका छौँ। त्यस कामका निमित्त हामीले यही संविधान सभाका सदस्य मान्य चण्डी राईको नेतृत्वमा विभिन्न विषय विज्ञहरू समेत रहेको एउटा कार्यदल बनाएर यो ग्राम कस्तो हुने, यसलाई कसरी अगाडि बढाउने, के काम गर्ने, त्यसबाट लगानी कति हुने, आम्दानी कति हुने समग्र पक्षको अध्ययन गर्नका लागि हामीले एउटा कार्यदल पनि बनाएका थियौँ र जुन कार्यदलले प्रतिवेदन समेत दिइसकेको छ र त्यो प्रतिवेदनको आधारमा अब हामी काम अगाडि बढाउने तयारीमा लागिरहेका छौँ। यो पथरी शनिश्चरे वासीहरूको लागि मात्र होइन, प्रदेशवासीहरूकै लागि एउटा गौरवको योजनाका रूपमा हामीले अगाडि बढाउन लागिरहेका छौँ। यो परियोजना सफल गर्नका निमित्त तपाईँ तमाम पथरी शनिश्चरे वासीहरूको साथ सहयोगका निमित्त समेत अनुरोध गर्न चाहन्छु। सँगसँगै एक नम्बर प्रदेशकै अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गर्नका लागि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको आवासीय शिक्षा दिने उद्देश्यका साथ पथरीमै पञ्चायत माध्यमिक विद्यालयमा अत्यन्तै ठुलो आवासीय शिक्षण संस्थाको हामी स्थापना गर्दैछौँ, जुन कामका लागि यो वर्ष 1 करोड रकम आइसकेको छ। बच्चा जन्माउन चाहने हर कोहीका लागि त्यो अनिवार्य गर्दैछौँ हामीले। बच्चा जन्माउने निर्णय दम्पतिले जहिले गर्छन् त्यसको 3 महिना अगाडिदेखि हाम्रा स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई केयर गर्नेछ। गर्भधारण गरिसकेपछिको जिम्मेवारी सरकारको हुनेछ। हरेक गर्भवती भएका घरहरूमा छुट्टै पहिचान हुनेछ र गर्भवतीहरूलाई विशेष किसिमको निगरानीमा राखिनेछ, विशेष किसिमको स्वास्थ्य उपचार गरिनेछ र बच्चा राम्रो पैदा हुन सकोस् भन्ने कुरामा सरकारको समेत उत्तिकै ध्यान त्यहाँ पुर्याइनेछ। यस खालको कार्यक्रम समेत हामीले गर्दैछौँ। यसरी सार रूपमा भन्दा साँच्चै हामी नयाँ नेपाल निर्माण गर्ने एउटा महान अभियानमा छौँ। त्यसका निमित्त विभिन्न अवरोधहरू, अप्ठ्याराहरू निश्चय नै छन्, तर पनि देश एकदम सकारात्मक बाटोतर्फ अगाडि बढिरहेको छ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्त्यमा प्रदेश सरकारले चैत्र मसान्तभित्रमा 1 नम्बर प्रदेशलाई सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनयुक्त प्रदेश घोषणा गर्ने निर्णय गरेको छ। यो निर्णय प्रदेश सरकारले त चैत्रमा भन्यो, चैत्र मसान्त यहाँहरूको आजको यो सभाले नै निर्णय गरेन अब चैत्र पर्खिरहनु पर्दैन। यहाँहरूले पथरी शनिश्चरे नगरपालिका सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन युक्त नगरपालिका भएको घोषणा यो फाल्गुन मसान्तभित्र गर्ने गरी यहाँहरूले प्रस्ताव पारित गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब मैले यसो भनिरहँदा यहाँ कतिपयलाई ताली पड्काउन पनि गाह्रो परिरहेको होला, यसमा गाह्रो मान्नु पर्दैन। कानुनले एकदम स्पष्ट व्यवस्था गरेको छ। सार्वजनिक संस्था, कार्यालय, शिक्षण संस्था, स्वास्थ्य संस्थाको 100 मिटर वरपरसम्म सुर्तीजन्य पदार्थ सेवन गर्न पाइने छैन। सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई अर्थात् निषेधित एरियामा सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई रु 100 जरिवाना गर्ने व्यवस्था छ, जुन जरिवानाको अधिकार यहाँको प्रशासकीय अधिकारीलाई छ। यसै गरी अघि मैले भनिएका कार्यालय, सार्वजनिक स्थल, शिक्षण संस्था, स्वास्थ्य संस्थाका प्रमुखहरूले आफ्नो कार्यालयमा देखिने गरी निषेधित एरिया भएको बेहोराको सूचना टाँस गर्नुपर्नेछ। यदि त्यो सूचना टाँस नगरेमा सूचना टाँस नगर्ने अधिकारीलाई रु 5000 दण्ड गर्ने व्यवस्था छ। यसै गरी निषेधित एरियाको भित्र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्ने विक्रेता या प्रदर्शनकर्ता कसैले गोजीबाट देखाइ मात्रै दियो भने रु 10,000 जरिवाना गर्ने व्यवस्था छ। यो कार्यान्वयन गर्नै पर्छ, होइन भने हाम्रो स्वास्थ्य चाहिँ एकदमै भयावह बनिरहेको छ। गुटखाका कारणबाट मुखको क्यान्सर घर घरमा आइरहेको छ र यो निर्णय कार्यान्वयन गर्न अफिसले त यो सरकारको निर्णय हो, नाइनास्ती गर्नै पाइएन, तर म यहाँ घर घरमा यो निर्णय कार्यान्वयन गर्नका लागि अपिल गर्न चाहन्छु। हरेक परिवारका सदस्यहरूले आफ्ना परिवारभित्र त्यो निर्णय कार्यान्वयन गराउनका लागि पहल गरिदिनुहोस्, यो अनुरोध गर्न चाहन्छु। अन्त्यमा आजको यो नगरसभा आज र भोलि, आजको उद्घाटन सत्र, भोलि समेत चल्ने यो सत्रमा पथरी शनिश्चरे नगरपालिकालाई साँच्चै देशकै एउटा नमुना योग्य नगरपालिका बनाउने काममा तपाईहरू सबै सरिक भएर रचनात्मक हिसाबले छलफल गरेर आजसम्म भएका कामहरूको समीक्षा गर्ने र बाँकी अवधिका लागि समेत कार्ययोजना तर्जुमा गर्ने काममा यहाँहरूलाई सफलता मिलोस्, यिनै शुभकामना र शुभेच्छाका साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। अत्यन्तै महत्त्वपूर्ण सारगर्भित मन्तव्य राखेर हाम्रो यो नगरसभालाई शुभकामना व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अब कार्यक्रममा शुभकामना मन्तव्यकै रहेको छ। माननीय मन्त्रीज्यू बिदा हुँदै हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रमको तर्फबाट बिदा दिन चाहन्छौँ र त्यसपछि हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
पत्रकार बन्धुहरू, साथीहरू सबैलाई म गुप्तवास बसेको मान्छेलाई आज यहाँ नगरपालिकाले अनि थुतेर बाहिर निकालेको बेलामा मेरो गुप्तवास पनि भङ्ग भए जस्तो मलाई महसुस हुन थालेको छ। किनकि हामी पुराना मान्छेहरू, अब हामीले नयाँ मान्छेहरूलाई, भाइ भतिजाहरूलाई, दोस्रो चरणका दोस्रो पुस्ताहरूलाई हामीले हस्तान्तरण गर्दै जाने हाम्रो क्रम नै हो, सामाजिक नियम नै हो। त्यस अन्तर्गत हामीले साथीहरूलाई हस्तान्तरण गर्दै काम गर्नुहोस्, राम्रो काम गर्नुहोस् भन्दै हामी सुझाव सल्लाह उहाँहरूलाई चाहिँ शुभकामना दिँदै अगाडि बढ्ने हाम्रो अहिलेको उमेर हो, अहिलेको हाम्रो जिम्मेवारी हो भनेर हामीले ठानेको छौँ। त्यसको मुहार फेर्ने मात्रै, जनताको मुहार फेर्ने, जनतालाई मुक्ति दिलाउने र सम्पूर्ण देशको नै स्वरूप फेर्ने मात्रै हामीले परिकल्पना गरेर हामीले त्यस्तो कल्पना गरेर हिँडेको थियौँ। अहिले त कता हो गुट, कता हो के, अनि त्यहाँबाट अब यो कुराहरू अब धेरै कुरा नगरौँ। यहाँहरू तल राम्रो काम गर्नुभयो भने मैले यो फेरि चाहिँ कुनै पार्टी अमुक पार्टीलाई मात्रै भनिरहेको छैन। कुनै पार्टीले जितेको हो भने फेरि अर्कोपल्ट अर्को पार्टीले चाहिँ जितेर चाहिँ अबिर लगायो भने गुनासो गर्नु नपाउने। त्यो गुनासो किनभने आफ्नै आफ्नो मूल्याङ्कनमा, जनताको मूल्याङ्कनमा आफू परिएन भने त्यो कुरा मैले चाहिँ हुनुपर्थ्यो, मैले हुनुपर्थ्यो, यो जनताले घात गरे, जनताले चाहिँ हामीलाई धोका दिए भन्न मिल्छ? मिल्दैन। जनताहरू त एउटा भोट लिएर भित्र मनमा कपेर बसेका छन्। मेरो एउटा भोट हो नि, म भित्र मनमा एउटा कपेर बसेको छु। त्यस्तै त्यस्तै सबै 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 नेपाली जनताले एउटा एउटा भोट दिएर भित्र मनमा कपेर लाउँदाखेरि त्यसको परिणाम उल्टो सुल्टो पनि आउँदो रहेछ, उल्टो सुल्टो आउँदो रहेछ भनेर अघि नै भने नि, त्यो जनता स्थायी होइन, मत स्थायी हुँदैन, जनताको मत दान स्थायी देखिएन। त्यसले गर्दा यहाँहरूले अघि हाम्रो जीवनजीले पनि राम्ररी नै जनप्रतिनिधिले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सङ्केत गरेर जानुभयो। उहाँले चाहिँ सायद नेकपाको मात्रै जनप्रतिनिधिहरू सुध्रिनु नै भन्नुभयो त होइन होला, होइन? र सबै जनप्रतिनिधिहरू जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन ओहदामा हुनुहुन्छ, जुन जुन पार्टीको हुनुहुन्छ, सबैले जनताको सेवा गर्नुहोस्, यहाँहरूको त्यसैमा कल्याण छ। जनतासँग एकाकार हुनुहोस्, जनताको विश्वास जित्नुहोस्, जनताको सेवा गर्नुहोस्। तपाईँहरू सेवक हो भनेर म भन्छु। सेवकले जनताको सेवा गरेपछि सबैको कल्याण त्यसैमा छ, जनप्रतिनिधिको कल्याण त्यसैमा छ, जनताको पनि कल्याण त्यसैमा हुनेछ। ल धन्यवाद, नमस्कार यहाँहरूलाई।